पश्चिम बङ्गाल सरकारद्वारा खटिखाने मजदुरहरूको पक्षमा, जसले चाहिँ दैनिक रोजगार गरेर जीवन धान्छ, उनीहरूलाई यो महामारीको बेलामा 1-1 हजार रुपियाँ दिने घोषणा गरेका थिए। प्रचेष्टा प्रकल्प अनुसार उहाँहरूले फर्म भरेर बुझाउनु पर्ने थियो र 15 तारिकदेखि सुरु, अप्रिलदेखि सुरु भएर 15 मेको दिन चाहिँ अन्तिम थियो। तर 15 तारिक सुरु भएको कुरा अरू ठाउँ सबले काम पायो, फर्म भर्यो, सबले गर्यो, तर तपाईँ र मेरो जिटिए इलाकामा त्यो फर्मै आएन, फर्मै भरेन। जब हामीले 24-25 तारिक दिन जब सिपिएम पार्टीको पक्षमा कुरा उत्थान गर्यौँ, त्यति बेला त्यस बेला डिएमले भन्छ, होइन, आएकै छैन, केही मिलेकै छैन, कहाँ हुन्छ भन्दै थियो। र अब तपाईँहरूलाई भनौँ, 15 तारिक मे पनि सकियो र 15 तारिक मे 4 बजी नवान्नाबाट एउटा डिक्लेरेसन गर्यो। अहिलेसम्म नवान्ना यो प्रचेष्टा प्रकल्पमा 10 लाख मानिसले एप्लिकेसन गरेको छ। 10 लाखको मध्येमा उनीहरूको एकाउन्टमा पैसा जान्छ अब, र पैसा जाँदाखेरि चाहिँ त्यसमा चाहिँ 50 करोड रुपियाँ स्याङ्सन भएको घोषणा पनि नवान्नाबाट त्यही दिन भयो। र अब कुरा के आयो भने अरूले पाउने भए, अब त्यो पोर्टल बन्द भयो, अब त्यो पोर्टल चलेको छैन, अब त्यो हुँदैन पनि, अहिले कुनै प्रकारको अहिले नयाँ निर्णय भएकै छैन। र त्यसले गर्दा अरूले पैसा पाउने भए। तपाईँ र मेरो मजदुर साथीहरूले, तपाईँ र मेरो किसान साथीहरूले, तपाईँ र मेरो दैनिक रोजगार गरेर जीवन धान्ने मान्छे कसले पाएन। र यसले गर्दाखेरि यसै सन्दर्भमा जति बेला 1 तारिक मेको दिनमा जिटिएका चेयरम्यानले घोषणा गरे, के अरे, चिया बगानमा कार्यरत जति पनि मजदुरहरू छ, उहाँहरूलाई हामी यो जुन, के अरे, चेयरम्यान रिलिफ फन्ड जुन गठन गरेका छौँ, त्यसमा उठेका सम्पूर्ण पैसा हामी उहाँहरूलाई दिन्छौँ भन्ने घोषणा गरेको कुरा आउँदा सिपिएम पार्टीको पक्षमा सबभन्दा पहिला सिपिएम पार्टी त्यसलाई लाल सलाम जनाउँछ, यो कुरा चाहिँ सही हो। तर यसै सन्दर्भमा आज चाहिँ 20 तारिक, 1 तारिक घोषणा भएको 20 तारिक हो। त्यसले गर्दाखेरि हामी अहिलेको अवस्थामा के भनिरहेको छौँ भन्दा अहिलेसम्म चेयरम्यान रिलिफ फन्डमा 1,89,67,113 रुपियाँ मात्र जम्मा भएको छ। अझै त्यसलाई बलियो बनाउनु पर्ने अवस्था आएको छ। कारण के हो भनेदेखिलाई 70,000 चिया कमान मजदुरहरू, 5,350 सिन्कोनामा कार्यरत मजदुरहरू र 8,000 मजदुर जो चाहिँ दैनिक रोजगार गरेर जीवन धान्छ उनीहरू र अर्का घरमा काम गर्छ, भारी बोक्छ, दैनिक भारी बोक्नेहरू छ, उनीहरूको लागि 8,000 जना छ र उहाँहरूलाई सबैलाई 1,000 या 2,000 गरेर दिने व्यवस्था गरिनुपर्छ भन्ने सिपिएम पार्टीको तर्फबाट माग गर्छौँ। साथै यो पनि आह्वान गर्छौँ, यहाँका एमएलए, एमपीहरूलाई आह्वान गर्छौँ, यहाँ म्युनिसिपालिटीका चेयरम्यानहरूलाई आह्वान गर्छु, तपाईँहरूले केही relief fund, chairman relief fund, GTA chairman relief फन्डमा दिया जाओस्, जसको फलस्वरूप यो रिलिफ फन्ड बलियो भयो भने सम्पूर्ण मजदुरले पाउने थियो। तर होइन, यहाँ त इस्कुस बाँडा, आलु बाँडा, साग बाँडा गरिबस्छ। यो कुरा बाँड्नुको लागि केही ठुलो कुरा होइन। यो त सिलगढीमा रहेको corona virus relief fund society, जसले चाहिँ 1,600 जना मेम्बरले आफ्नो गोजीबाट करोड करोड रुपियाँको अन्न बाली सम्पूर्ण कुना काप्चीमा पुर्याउने काम गर्यो, उहाँहरूलाई हामी सलाम गर्छौँ। उहाँहरूलाई फोटो खिच्नु चाहिएन, तर हामी भन्दैछौँ यो साग सब्जी पुर्याउने काम चाहिँ उनीहरूले ल्याओस् न जिम्मा, उनीहरूको एनजिओले फोटो नहालिकन, पेपरमा नदिकन पनि पुर्याइरहेको छ। तर हामी चाहिँ जति पनि फन्ड छ, क्यास पैसाहरू छ, त्यो लिक्विड मनी चाहिँ यो चेयरम्यान रिलिफ फन्डमा जम्मा गरेर यो प्रकारले सिन्कोना बगानका 5,350 मजदुरलाई, 70,000 चिया कमानका मजदुरहरूलाई अनि 8,000 जुन अनअर्गनाइज सेक्टरमा काम गर्नेहरू छन्, उहाँहरूलाई यदि हामी केही दिन सक्यौँ भने योभन्दा ठुलो राम्रो काम केही हुँदैन। र सिपिएम पार्टीको तर्फबाट साथै सम्पूर्ण खटिखाने मान्छेहरूको पक्षबाट जति पनि खटिखाने मानिसहरू छ, उनीहरूले पनि केही न्याय पाओस् भन्ने पक्षमा जिटिएका चेयरम्यानलाई म आह्वान गर्छु। साथै मार्च र अप्रेल महिनाका दोकान कर्मचारीहरूले तलब पाएन, टेलिफोन एक्सचेन्जमा काम गर्ने तलब पाएन, बिजुली अफिसमा काम गर्ने तलब पाएन, तिनीहरूको तलब पाउनुपर्छ भनेर तपाईँले सम्पूर्ण यी अधिकारीहरूलाई रिक्वेस्ट गरिदिनुहोस् र मार्च र अप्रेलको तलब उनीहरूले पाउनुपर्छ भन्ने सिपिएम पार्टी माग गर्छ। साथै यो पनि आह्वान गर्छ, सम्पूर्ण सशक्त राजनीतिक दल हुनुपर्छ, सशक्त ट्रेड युनियन हुनुपर्छ, नत्र भनेदेखिलाई यो शासक दलले यो गरिब किसान मजदुरको माथि अन्याय गर्नु छोड्दैन। र यदि साँच्चै नै गरिब किसान मजदुरले न्याय चाहन्छ भने आफू एकाइ भएर आफ्नो अधिकार हासिल गर्नु अघि आउनुपर्छ।